यो काठमाडौँमा होटल म्यारियट इन्टरनेसनल हो, यो विश्व दुनियाँमा छ, देख्न सकिन्छ। यहाँ यति सुन्दर होटल छ, यो चाहिँ विभिन्न देशमा। यो काठमाडौँको दिल्ली बजार स्थित नजिकै छ भने यहाँ तल दृश्य यति राम्रो छ। र अर्को नजिकै फेरि अर्को इन्टरनेसनलै छ होटल, यो चाहिँ हिल्टन होटल, यो पनि इन्टरनेसनलै हो। यहाँबाट देख्न सकिन्छ यसरी। यो कहीँको नभएर यो काठमाडौँको दृश्य हो। यो ठ्याक्कै चाहिँ दिल्ली बजार सिटी सेन्टर छेउमा छ। यहाँ देख्नलाई ठ्याक्कै चाहिँ एउटा पानी जमाएको तलाउ जस्तो पनि सानो, यो मानव निर्मित हो भनेदेखि यति आनन्दको छ। यो ठ्याक्कै मान्छेलाई चाहिँ भिडियो गरेर यो चाहिँ कुनै देशको नाम लिँदाखेरि पनि ठ्याक्कै झुकिने खालको छ। र त्यसरी यहाँ अलिकति यो मुनि चाहिँ अलिकति निर्माणको अवस्थामा छ, इँटाहरू देख्न सकिन्छ। जस्तै यो यस्ता खालका बिजनेसहरूले चाहिँ मान्छेलाई अलिकति आकर्षण गर्ने गरे आउँछ, यो किनभने अन्तर्राष्ट्रिय स्तरको बिजनेस हो। होटल म्यारियट भनेको निकै चर्चित, र अर्को छ हिल्टन, यो पनि निकै चर्चित इन्टरनेसनल होटल हो। यो चेन होटलहरू पर्दछ र दुइटै नजिक नजिकै छ। भनेपछि यहाँको देख्नलाई हेर्न दृश्य पनि सुन्दर छ। र यदि कसैलाई चाहिँ होइन म चाहिँ नेपालभन्दा बाहिर छु भनेर यहाँ एउटा तस्बिर खिचेर ठ्याक्कै माथि राखिदियो भने ए हो रहेछ भन्ने चाहिँ छ है दृश्य। र यहाँ एउटा यो पार्क छ, एकदमै राम्रो पार्क छ। यहाँ विभिन्न स्थानका व्यक्तिहरू आएर यस पार्कमा चाहिँ आफ्नो आनन्द लिने, एक्सर्साइज गर्ने, अनि साथीभाइसँग चाहिँ भलाकुसारी गर्ने गरेको हुन्छ। आनन्द ठाउँको। अहिले काठमाडौँमा लगभग लगभग यस्ता पार्कहरू छैन, मासिँदै गएको छ। जस्तै रत्न पार्क भए, प्रत्येक एउटा मानिसलाई चाहिने भनेको प्रत्येक 5 किलोमिटर क्षेत्रभित्रमा एउटा पार्क, समुदायलाई ज्येष्ठ नागरिकहरू बस्नको लागि र बाल बालिकाहरू रमाउनको लागि एउटा पार्क चाहिन्छ। तर नेपाल जस्तो काठमाडौँमा चाहिँ त्यस्तो देखिन्न। तपाईँको एउटा चक्रपथ छेउमा छ, चप्पल कारखाना छेउमा छ एउटा शङ्कर पार्क भन्ने, अनि त्यस्तै गरेर एउटा रत्न पार्क भयो, एउटा जू भयो, अनि त्यस्तै यहाँ एउटा यो दिल्ली बजारमा यो कुन पार्क हो ठ्याक्कै नाम चाहिँ थाहा भएन। अहिले पार्कहरू सकिँदै गर्दाखेरि यस्ता पार्कहरू प्रत्येक 5-5 किलोमिटरमा हुनुपर्छ। किन भन्दाखेरि अहिले एकदमै संसारमा मानिसहरू अस्तव्यस्तको बेलामा 2 मिनट अथवा 5 मिनट चाहिँ आनन्दसँगले बसेर रिल्याक्स लिने हो क्या, रिल्याक्स गर्ने चाहिन्छ। किन भन्दा संसार अहिले स्ट्रेसमा गएको छ, मान्छेहरू ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन, अनि गफ गर्नुपर्छ, मिठा मिठा गफ गर्नुपर्छ। हो यस्तो ठाउँहरू प्रत्येक 5 किलोमिटर क्षेत्रमा चाहिँ हामीले बनाउन सक्यौँ भने भयङ्कर आनन्द हुन्छ। यो चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि तल पुतली सडकबाट मासतिर यता आउँदै गर्दाखेरि, बौद्धतिर आउँदै गर्दाखेरि कमल पोखरी सिटी सेन्टरको ठ्याक्कै अगाडिपट्टि छ यो पार्क। बाइक राख्ने ठाउँ पनि छ मजाले। अनि यसरी चाहिँ आनन्द जाडो महिनामा बदाम खाँदै, फोहोर गर्न पाइन्न पार्कमा, पानी पिउँदै, बदाम खाँदै, भुटेको मकै खाँदै, गफ गर्दै, दुःख सुख गफ गर्दै चिन्ताहरूलाई बिसाउने एउटा ठाउँ यो छ। ल तपाईँहरू पनि आउनुहोस् है। र कति तपाईँहरू को को चाहिँ यस पार्कमा आइसक्नु भएको छ, बसिसक्नु भएको छ, तपाईँहरू आउनुभएको छ भने कमेन्ट गरिदिनु होला भिडियोमा, र अरूलाई पनि यो जानकारी पुऱ्याइदिनु होला र यो पार्कको बारेमा तपाईँले भनिदिनु होला है। यहाँ पानी सधैँ रहिरहन्छ, यो पानी कहिले पनि सुक्दैन। र पार्कको बिचैमा एउटा मन्दिर हो, फेरि यता आउँछौँ, पार्कको बिचैमा एउटा उताबाट आउने ठ्याक्कैसँगले बस्ने ठाउँ लबी पनि छ। यो लबीले चाहिँ एकदम राम्रो गर्छ क्या,